यदि तपाईँ युके जान चाहनुहुन्छ भने के के कुराले तपाईँलाई फरक पार्ने रहेछ भन्ने कुरा आज म तपाईँहरूलाई सर्ट इन्फर्मेसन लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। यस, यदि तपाईँको ड्रिम युके छ र युके जाँदै हुनुहुन्छ, त्यो पनि सेप्टेम्बर इन्टेक 2026को लागि भने सबभन्दा फर्स्ट कुरा तपाईँले हेर्नुपर्ने हुन्छ tuition fee of your university। Yes, यदि तपाईँको ट्युसन फी फर्स्ट इयरमा सस्तो छ, एफोर्डेबल छ भने सेकेन्ड इयर र थर्ड इयरमा पनि ट्युसन फी तपाईँको एकदम मच मोर एफोर्डेबल हुन्छ। यदि तपाईँको फर्स्ट इयरमै ट्युसन फी गाह्रो छ, एक्सपेन्सिभ छ, मच मोर छ भने सेकेन्ड इयर, थर्ड इयर तपाईँले गाह्रो हुँदै जान्छ। सो कस्तो खालको कोर्स र कस्तो खालको युनिभर्सिटी तपाईँको लागि मोस्ट इम्पोर्टेन्ट हुन्छ भने जुन युनिभर्सिटीमा फर्स्ट इयर पढाइ हुन्छ र सेकेन्ड इयर तपाईँको पेड प्लेसमेन्ट हुन्छ, जसमा तपाईँको सेकेन्ड इयरमा युनिभर्सिटी जानु परेन। सो त्यस्तो युनिभर्सिटी सकेसम्म तपाईँले भयो भने मच मोर एफोर्डेबल हुन्छ। सो त्यसको लागि तपाईँले चाहिँ जिपिएको कुरा गर्दाखेरि 2.2 जिपिए भन्दा माथि र इङ्ग्लिसमा बी र बी प्लस छ भने यस्तो खालको युनिभर्सिटी तपाईँले पाउन सक्नुहुन्छ। मच मोर एफोर्डेबल, 5500 मात्र पेमेन्ट गरेर युनिभर्सिटीमा तपाईँ इनरोलमेन्ट गर्न चाहनुहुन्छ। सो सेप्टेम्बर इन्टेक एकदम नजिक छ। सो स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँको एप्लिकेसन 24 आवरमा अफर लेटर आउँछ। Thank you very much.